चाहिँ कतिको आधिकारिक हो त्यो मलाई थाहा भएन। र अब दुर्गा प्रसाई जोडिने, अरू जोडिने, अरू जोडिने भन्दाखेरि मान्छेहरू अलिक हुन्छ कि र यसरी आन्दोलन गर्दा त्यति उपयुक्त हुँदैन कि जस्तो पनि लागेको छ। अनि खास गरी जुन उद्देश्यले आन्दोलन गरिएको हो त्यो उद्देश्यलाई मात्रै लक्षित गरी बाँकी थप एजेन्डाका कुराहरू चाहिँ बसेर कुरा गर्दा उपयुक्त हुन्छ कि जस्तो लागेको छ। त्यो भएर यो कस्तो हो के हो, अब यसो हो कि हामीले अब एग्रेसिभमा गएर मात्रै सबै कुराहरू गर्ने कुरा एकातिर छ। अब हामीले लडाइँ गर्नु त्यो बेला चाहिँ होइन, यो अब 24 21 सेन्चुरीमा अब यो 25 लागिसकेर सिकेर 26 आउने बेलामा होइन, हामीले चाहिँ अलिकति सोचेरै अगाडि बढ्नुपर्छ कि भन्ने मात्रै हो मेरो उद्देश्य चाहिँ। अब पढे लेखेका युवाहरू सबै आजको दिनमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा छन्, जो डक्टर, पाइलट, इन्जिनियरहरू छन्। अनि त्यसपछि अलि शरीरमा जोस जाँगर भएका, ताकत भएका, ल देशमा अब भनौँ न पढ्न लेख्न पनि सकिएन, ल ठिक छ अब देशमा श्रम बेचौँ त भन्ने उद्देश्यका हाम्रो तपाईँको खाडी मुलुक दुबई, कतार, साउदी, मलेसिया बनाउँदैछन्। अब यहाँ बाँकी भएका साथीहरू भनौँ न 28 इयर्स डाउनका जो हाम्रो युथहरू छ तिनीहरू चाहिँ कतिजना हुने, के हुने होइन, अनि उनीहरूको एउटा इन्टेन्सन चाहिँ के हुने। र जेडएनजी भन्ने एउटा कुरा चाहिँ मैले नबुझेको कुरा के हो भने आन्दोलन गर्दाखेरि आन्दोलनको मुख्य उद्देश्य के हो त होइन, मुख्य कुरा त्यसमा पनि फोकस हुनुपर्छ जस्तो लाग्छ। र सबै कुरा भनौँ न अब त्यो साङ्गीतिक आक्रमणदेखि लिएर यी कुराले मात्रै समाधान हुन्छ जस्तो पनि लाग्दैन। अबको युग भनेको एआईको युग हो। अब यो एआईको युगमा चाहिँ एउटा बौद्धिक लडाइँ गर्नुपर्छ कि जस्तो भन्ने मेरो मान्यता चाहिँ हो होइन। त्यो भएर अबको दिनमा कसरी भनौँ न भोलिको आन्दोलनको नेतृत्वकर्ता चाहिँ को हो, मैले नबुझेको कुरा मात्रै तपाईँहरू समक्ष जिज्ञासा प्रस्तुत गर्न खोजेको मात्रै हो। त्यो भएर अनि युवाहरू सबै हो भने भोलि सबै युवाहरू निस्वार्थ भावनाले जोडिन्छन् भन्ने कतिको विश्वस्तता छ त्यसमा, यी कुराहरू चाहिँ यसो बुझ्न पाए हुन्थ्यो भन्ने मेरो भनाइ हो। र त्यसपछि अब भोलिको आन्दोलन चाहिँ एकदम जायज र नेपालका लागि केही फरक ढङ्गले प्रस्तुत हुने एउटा विषय पनि हो। अब यो विषयलाई गम्भीर तरिकाले पनि बुझ्न सकिन्छ र यसलाई एकदम सहज तरिकाले पनि बुझ्न सकिन्छ। अब यसलाई कसरी बुझ्ने, अब पब्लिकले के भनेर बुझ्ने, अब आखिर आजको दिनमा फेसबुक, टिकटकहरू, तपाईँको वाट्सएपहरू एउटा कनेक्ट मान्छे अब भनौँ न कतिका छोराछोरीहरू विदेशमा छन्, बिचरा बोल्न नपाएको 3-4 दिन भइसक्यो भनेर गुनासाहरू। म त अब सोसियल सेक्टरमा पनि इन्भल्भ भएको मान्छे, अब कैलाली क्षेत्रमा मैले थुप्रै अब सामाजिक कार्यक्रमहरूमा पनि जोडिएको मान्छे, निस्वार्थ भावनाले कुनै अब भनौँ न एउटा त्यो समाजसेवाकै निमित्त धेरै ठाउँमा अग्रसर भएको व्यक्ति। त्यो भएर पनि एउटा कस्तो हुन्छ भने यी आन्दोलनको उद्देश्य र
ल ल धन्यवाद।
आन्दोलन
तपाईँको कुरा आयो भने नै उद्देश्य भन्नुभयो, सही कुरा हो। अब यो सुरुवातमा छ, सुरुवातमा भएको हुनाले अब अहिले चाहिँ सोसियल मिडियाको लागि र करप्सनको भन्ने छ, यही हो कुराकानी होइन। बिस्तारै सिक्दै जाने कुरा हो। अनि दुर्गा प्रसाई 54 वर्ष भइसक्यो कि तिनको उमेर, त्यो हुनाले त्यो जेन्जीभित्र पर्दैनन्। अनि त्यो बुढाले चाहिँ रहर चाहिँ गरेकै हुन्,
एकदम मैले अघि नै मैले न्युजमा त्यो उसमा टिकटकमा आधिकारिक कतिको
यस्तो छ यहाँमाथि यो
रहर चाहिँ गरे हुन्।
उनी कुराहरू
दुर्गा प्रसाईको कुरा आइसकेपछि यहाँमाथि राजावादी विष्णु दुर्गा प्रसाईको एकदमै नजिकको मान्छे हुनुहुन्छ। खासमा के हो उहाँको कुरा सुनौँ होइन, किन भन्दाखेरि दुर्गा प्रसाईले आउन खोजेको अनि जेनजीले चाहिँ not allowed ब्यानरै देखाइदिन्छौँ भनेर सामाजिक सञ्जालभरि छरपष्ट पारेको छ राजावादी विष्णुजी।
सबैजनालाई नमस्कार है।
त्यस्तो हो कि त्यो न्युजहरूले त्यस्तो अब दुर्गा प्रसाईको न्युज बनाए अनि दुर्गा प्रसाईले त्यस्तो भन्ने हुन्छ। ल बोल्नुहोस् है, म यत्तिकै तल जान सक्छु है त, यत्तिकै म्युटमा बसेर। ल मेरो
ल
सबैजनालाई
एकछिन है
विष्णुजी खासमा
नमस्कार।
त, मेरो कुरा सकिएको छ, म यहीँ तल बसेर यत्तिकै सुन्छु।
यस्तो छ, भोलिको कार्यक्रम भनेको अब भोलिको कार्यक्रम चाहिँ तपाईँको यो विशुद्ध तपाईँको युवाहरूको, जसले देश र जनताको चिन्ता गर्छ र तपाईँको भ्रष्टहरू विरुद्ध तपाईँको जसले तपाईँको देशलाई चाहिँ आज हामी युवाहरूलाई जुन अवस्थामा पुरा छन् त्यसको विरुद्धमा तपाईँको दलालहरूको विरुद्धको आन्दोलन हो।
विष्णुजी एकदम धेरै राम्रोसँग ल ल ल धन्यवाद। ल।
त्यसमा तपाईँको उमेर हद पनि हाम्रो यसमा छ होइन। दुर्गा दाईको तपाईँको आफ्नो तरिकाबाट समर्थन होला, दुर्गा दाई आउनुहुन्न जस्तो लाग्छ मलाई। त्यस्तो छैन।
ओके
आफ्नो तर्फबाट समर्थन छ, सबैको समर्थन छ। मैले पनि तपाईँको यहाँ तपाईँले प्रोफाइलमा देख्नुभयो, म राजावादी लेखेको छु, तर भोलि म नेपालीवादी नेपालवादी भएर आउँछु। मैले आफूले सक्ने साइडमा बसेर सपोर्ट गर्छु। तर विशुद्ध रूपमा तपाईँको उमेर हदलाई हामीले ख्याल गरेर आज तपाईँको जसरी यिनीहरूले हामीलाई चाहिँ हिजोको ढुङ्गे युगमा पुर्याउन खोज्दैछन्, त्यसको अन्त्यको लागि हाम्रो साथ समर्थन सहयोग सबै रहन्छ। साइडमा हामी सँगै हुन्छौँ। हेम सर अरू कुरा सुन्दै गर्छु, म सँगै एकछिन बस्दै गर्छु है। दुर्गा दाई आउनुहुन्न, उपस्थित हुनुहुन्न।
ए त्यही त होइन, उहाँ आयो भने चाहिँ अब अहिले यो एकदम विशुद्ध यो यङहरूको कार्यक्रम हो। यङहरूलाई जेनजीहरूलाई चाहिँ उनीहरूको आफ्नै तरिकाले चाहिँ र्याली गर्न दिनुपर्छ, हामी त्यसको पक्षमा छैनौँ भनेर कता कता नट एलाउडको ब्यानर देखाउँछौँ भन्ने पनि सुनेको हुनाले मैले यो भनेको। ठिक छ, अरू साथीहरूको पनि कुरा सुनौँ। यहाँ विक्षिप्त मन विकल्प कार्की रवि लामिछानेको फोटोसहित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, किन विक्षिप्त हुनुभयो तपाईँ भन्नुहोस्। गीताजी तपाईँ आफ्नो म्युट गर्नुहोस् माइक, तपाईँको चान्समा बोल्नु होला। विक्षिप्तज्यू बोल्नु अगाडि नै साथीहरू अलिक अब पोलिटिकल डिबेट हुँदाखेरि भाइलेन्स सोअप पनि गर्ने हुन्छ।
सम्पूर्णलाई नमन,
अब धेरैजना छौँ, यत्रो 2400 जनाले एउटा एउटा यो सेयर गरिदिनु भयो र 2400 जनाले मात्रै डबल ट्याप गर्यो भने यसको अल्गोरिदम एन्ड रिच चाहिँ गुड हुँदो रहेछ। लभ रियाक्ट भनेको माया पनि हो नि त, डबल ट्याप गर्दाखेरि पानको पात आउँछ नि, अनि त्यसले चाहिँ यसमा हेल्दी होइन राम्रो चाहिँ भइरहेको रहेछ भन्ने पनि हुन्छ। ओके प्लिज त्यति गरिदिनुहोस्। विक्षिप्तजी ओके भन्नुहोस्।
सम्पूर्ण नमस्कार। म वैशित तमन विकल्प कार्की, सङ्खुवासभा घर भई हाल काठमाडौँबाट। दाइ म यतिखेर बानेश्वरको सांसद भवनै नजिकै बस्ने गर्छु, केही दिन यताबाट म यति बस्ने गर्छु। फेरि पनि नमन छ, रात्रिकालीन बसाइ छ। देशको जताततै माहौल यस्तो सिचुएसनमा छ कि हाम्रा तिनवटा बाहरूले न उँधो न उँभो भिरको चिन्डो, हामी चाहिँ जतिखेर पनि झुन्डाको झुन्डाकै झुन्डाको झुन्डाकै भएको कारणले गर्दाखेरि चाहिँ हामी बोल्न बाध्य भएका छौँ। हाम्रो आवाजहरू दबाउने कोसिस जतिसुकै गरे तापनि, हामी सामाजिक सञ्जाल बाट दबाए तापनि हामी सडकबाट आफ्ना विकृतिको बारेमा, विसङ्गतिहरूको बारेमा, हाम्रो देशको बारेमा हामी सदैव बुलन्द आवाज हिजो पनि गरिराखेको थियौँ र आज पनि गरिरहनेछौँ र भोलि पनि गरिरहनेछौँ। र विशेष गरी आज हेमराज दाईसँग यसरी प्रत्यक्ष रूपमा बोल्ने मौका पाएँ, यसको लागि दाई एकदम नमन छ। म चाहिँ विशेष गरी साहित्यलाई अत्यन्तै माया गर्ने गर्छु अनि साहित्यबाटै चाहिँ विभिन्न विभिन्न एउटा रचना मार्फत चाहिँ व्यथितिहरूलाई चिर्ने प्रयास गर्छु म चाहिँ विशेष गरी। फेरि आज चाहिँ विडम्बना कस्तो भइदियो भने सबै परिवारहरू सुतिसक्नु भएको छ, म यसरी बोल्न पनि नमिल्ने, मैले चाहिँ दाईसँग फेरि पनि म दाई म तपाईँसँग म फेरि अर्को लाइभमा अथवा भोलिको बसाइमा पनि अथवा हामी जोड्दाखेरि चाहिँ
ओके ओके, भोलि साथ दिनु होला। भोलि तपाईँहरू चाहिँ जेनजीलाई साथ दिनु होला।
म एकदम दाई म फिल्डमै आउनेछु।
बानेश्वर भवन नजिक हुनुहुन्छ।
एसएसएम हामी नजिकै छौँ, हामी ग्रुपमै हुनेछौँ, हामी सँगै हुनेछौँ।
ओके ओके ल, ओके ओके। मलाई तान्नुस् माथि, मलाई तान्नुस् भन्नुहुन्थ्यो, यो लभको पात भएको साथी खेलाडीको चित्र भएको, के नाम हो तपाईँ भन्नुहोस् ल। हर्किङ। तपाईँ भन्नुहोस् त, तपाईँ मलाई लिनुहोस् त, मलाई लिनुस् माथि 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 भन्नु।
नमस्कार दाइ, मेरो नाम चाहिँ सुजन भण्डारी हो। म चाहिँ घर हुम्ला हो, हाल चाहिँ काठमाडौँबाट हो।
हो, हुम्लाको जेनजी तपाईँ।
हजुर दाइ, अनि म चाहिँ हजुरको एकदम ठुलो जो शुभचिन्तक हुँ। धेरै 18-19देखि हजुरलाई धेरै फलो गर्ने मान्छे हुँ दाइ। है, हजुरको फेसबुक टिकटकहरू जहाँ भए पनि म फलो गर्ने अब एकदम ठुलो शुभचिन्तक हो। धेरै खुसी लाग्यो दाइ। अब भोलिको विषयमा
ल भोलि तपाईँहरूको पुस्ताले, तपाईँहरूको उमेर समूहका साथीहरूले भ्रष्टाचारको विरुद्धमा एउटा ठुलो र्याली राख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ, तपाईँहरू भाग लिँदै हुनुहुन्छ कि के हो?
एकदम दाइ, त्यसको लागि त भोलि आफू नै काठमाडौँ छु दाइ, हाजिर हुने, जो दिल खुल्ला गरेर छाती चौडा गरेर आफ्नो लागि लड्ने भन्ने त अगाडि नै छु दाइ। अब त्यसमा पनि अब हजुरहरू जस्तो मान्छेले अब साथ सपोर्ट दिइराख्दाखेरि झन् खुसी लाग्छ होइन दाइ। अब हजुरहरू त अब धेरै पहिलादेखि हरेक विषयमा यस्तो विषयमा देशको विथितिको बारेमा बोल्दै आउनु भएको बारे त्यस हजुरहरूले हामीलाई सपोर्ट गर्दा झन् खुसी लाग्छ दाइ। आउँछौँ, तर अब भोलिको आन्दोलनले चाहिँ भोलिले मात्रै नभएर दाइ अब यसलाई सरकारले कसरी लिन्छ, अब हामीले यसलाई रेगुलर गऱ्यौँ भनेपछि अलि सरकार दबाबमा आउँछ कि भन्ने हो। एक दिनले चाहिँ केही पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है, मेरो चाहिँ धारणा। भोलि तात्यो अनि पर्सिदेखि सेलायो भनेपछि सरकार तिनीहरू यस्तै हुन् भन्नेतिर जान्छन् जस्तो लाग्छ दाइ। अब सेलाइहाल्छन्, अब केही हुन्न भन्ने। अब रेगुलर दबाबमा दियो भने केही न केही अब निचोड आउँछ, केही न केही निर्णय आउँछ जस्तो लाग्छ दाइ है।
ओके ओके, हुन्छ।
मेरो चाहिँ त्यो हो, सबैले चाहिँ भोलि आएर साथ सपोर्ट गरिदिनु होला होइन। अब आफ्नो आफ्नो ठाउँबाट आएर आफ्नो आफ्नो ठाउँमा चाहिँ आन्दोलनलाई उ गरिदिनु होला, त्यही हो दाइ। अब
ल ल ठिक छ। तपाईँ हुम्लाबाट हुनुहुन्छ, तपाईँ भोलि जोइन हुँदै हुनुहुन्छ, तपाईँको साथीहरू जोइन हुँदै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ।
एकदम दाइ, एकदम एकदम दाइ।
तपाईँहरू सुरक्षित रहनुहोस्, राम्रोसँग जानुहोस्, आफ्नो आवाज बुलन्द तरिकाले उठाउनुहोस् है त।
Thank you दाइ, thank you, thank you दाइ।
ओके, यहाँ माथि अर्को साथी हुनुहुन्छ गीताजी, तपाईँ आफ्नो कुरा राख्नुहोस्। गीता 32। हेलो, तपाईँ के आफ्नो कुरा राख्न चाहनुहुन्छ गीताजी, नत्र अरू साथीहरूलाई समय दिनुपर्ने हुन्छ हामीले।
के भयो फेरि नेट
तपाईँको आवाज सुनिरहेको छ, भन्नुहोस् के भन्न चाहनुहुन्छ। ओके ओके, हामी धेरैभन्दा धेरै साथीहरूसँग कम्युनिकेसन गर्न खोजिरहेको थियौँ। हेलो,
हेलो।
नमस्ते झरनाजी, तपाईँ हिजो पनि लाइभमा हुनुहुन्थ्यो।
नमस्ते। हजुर, हिजो चाहिँ नेट चलेन अनि अहिले चाहिँ बल्ल नेट चलेको सर।
तपाईँको पुस्ताले काठमाडौँमा ठुलो आन्दोलन राखिरहेको छ जेनजीले। तपाईँ पनि कलेज स्टुडेन्ट हुनुहुन्छ जस्तो लाग्छ, सामाजिक मुभमेन्टमा देखिरहन्छु। भन्नुहोस् के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यो चाहिँ एकदमै राम्रो छ। अब यो कन्सेप्ट पनि राम्रो छ, यो रियालिटीमा आधारित पनि छ। फेरि यो हाम्रो देशको लागि अहिलेको अवस्थामा चाहिँ यो आन्दोलन चाहिएको पनि छ होइन, र यसलाई गर्नु पनि पर्छ। तर मेरो उद्देश्य चाहिँ के हो भने, अथवा मेरो इच्छा चाहिँ के हो भने, यो आन्दोलन चाहिँ यतिकैमा नरोकियोस्, यसबाट रिजल्ट आओस् भन्ने हो क्या। जस्तो यो भ्रष्टाचार सम्बन्धीको जो आन्दोलन भोलि हुनेवाला छ त्यसलाई अझ सभ्य बनाउनु पर्छ र अहिलेसम्मको सबैभन्दा हिस्ट्री क्रिएटर आन्दोलन चाहिँ हामी सबै मिलेर बनाउनु पर्छ भन्ने हो कि। जता भए पनि भोलि चाहिँ अहिलेसम्म चाहिँ यस्तो भएको थिएन है भन्ने होस् कि, त्यस्तो मोमेन्ट चाहिँ आओस् भन्ने हो।
तपाईँहरू के के तयारी गरिराख्नु भएको छ?
अनि फेरि यसबाट रिजल्ट आओस् भन्ने चाहन्छु कि म चाहिँ। कसरी हुन्छ रिजल्ट चाहिँ आउनु पर्यो कि जताबाट भए पनि। जस्तो यो भ्रष्टाचार सम्बन्धीको आन्दोलन गर्यो सक्यो त्यस्तो चाहिँ हुनु भएन भन्ने हो कि। अब कसरी हुन्छ होला हजुरको विचारमा, जस्तो रिजल्ट चाहिँ आउनु पर्यो ल।
ओके, तपाईँलाई म एक मिनट तपाईँलाई रोकेँ। हामी 1900 जना साथीहरू हेर्दै हुनुहुन्छ होइन। एउटा तपाईँलाई रिक्वेस्ट पनि के गरेँ भने, अब 100 जना फलोवर पुग्यो भने मेरो टिकटकमा चाहिँ 200K follower पुग्दैछ होइन। हामी भाग्यमानी हुनेछौँ, लाइभमा हुँदा हुँदै मेरो टिकटकमा 200K follower पुग्नेछ। 199.9 पुगिसकेको छ, ओन्ली 100 फलोवर भयो भने चाहिँ हुनेछ। ल एकचोटि सबैजनाले प्लिज लाइभ सेयर गरिदिनुहोस् त है। सबैजना लाइभ सेयर गरेर डबल ट्याप गरौँ त। अबको सम्भवतः 1-2 मिनटमा हामी टिकटक फ्यामिली चाहिँ 200K हुनेछौँ। अस्ति म टिकटक कम चलाउँथेँ प्रायः होइन, फेसबुक ब्यान्ड गरेपछि चाहिँ टिकटकमा तपाईँहरूसँग संवाद गर्नुपर्छ, कम्युनिकेसन गर्नुपर्छ भनेर म जोइन हुन खोजेको र हामी 200K पुग्दैछौँ, पुगी पनि सकेछ। Thank you so much. तपाईँ हामी लाइभ हुँदा हुँदै 200K पुग्यौँ। ल भन्नुहोस् झरनाजी,
हो सर, त्यही भएर कि म चाहिँ के चाहन्छु भने आन्दोलनको कन्सेप्ट राम्रो छ, मोमेन्ट पनि एकदमै राम्रो छ, यो अहिलेको वर्तमान अवस्थाको जरुरत पनि हो, यो गर्नु पनि पर्छ, हामी सबैले गरौँ होइन। जस्तो यो एकदमै रियालिटीमा आधारित छ, भिडियोहरू हेर्ने भने हरेक भिडियोहरू एकदमै मन छुने खालको छ होइन, तर कसरी हुन्छ रिजल्ट ल्याउनु पर्यो कि, साँच्चीकै भ्रष्टाचार नेपालबाट स्टपै हुनु पर्यो कि, हो यसरी चाहिँ कसरी गर्न सकिन्छ भन्ने हो कि। मेन चाहिँ यो हो, मेरो मेन के भन्ने उद्देश्य नै यही हो।
तपाईँहरू के सोच्नुहुन्छ? तपाईँहरू जेनजी पुस्ता हुनुहुन्छ, तपाईँहरू यङ पुस्ता हुनुहुन्छ, तपाईँहरू भोलि आन्दोलन अर्गनाइज गरिराख्नु भएको छ, भ्रष्टाचारको अन्त्य कसरी हुन्छ सोचिराख्नु भएको छ। तपाईँहरू त सडकमा जाँदै हुनुहुन्छ, मुभमेन्ट गर्दै हुनुहुन्छ, आन्दोलन चलाउँदै हुनुहुन्छ। तपाईँहरू के सोचिराख्नु भएको छ? तपाईँहरूको कुरा सुनौँ न।
मलाई भन्नुभयो कि अरूलाई भन्नुभएको?
तपाईँलाई नै, तपाईँ हुनुहुन्छ, तपाईँ भन्नुहोस् भनेको।
हेलो।
हामी लाइभमा छौँ।
ए अब त्यही त मैले चाहिँ अब यसमा सोल्युसनको बारेमा चाहिँ धेरै सोच्न सकेको छैन क्या, यसमा कसरी गर्ने त भन्ने छ कि।
पुलिस एरेस्ट गर्न पुलिस आइरहेको छ भन्ने। हेर्नुहोस् साथीहरू है, तपाईँहरू हेर्नुहोस् है, 2000 जना हेर्दै हुनुहुन्छ। एक मिनट झर्नाजी, 2000 जना हेर्दै हुनुहुन्छ।
अब मैले त अरूको देखेर होइन, जस्तो सामाजिक सञ्जालमा देखेर चाहिँ यो कन्सेप्ट चाहिँ राम्रो छ, यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
एक मिनट तपाईँ बन्द गर्नुहोस् त। 2000 जना हेर्दै हुनुहुन्छ तपाईँहरू 2000 जना साथीहरू हेरिराख्नु भएको छ। नेपाल सरकार कति निरङ्कुश हुन खोजिरहेको छ होइन। इमर्जेन्सी छ, लाइभ ब्यान्ड गर्नुहोस् त, तपाईँ निक्लिनुहोस्, तपाईँलाई एरेस्ट गर्न पुलिस आइरहेको छ भनेको छ। 10:48 भएको छ। यदि राति पुलिसले चाहिँ यसरी अरेस्ट गर्न खोज्छ, गिरफ्तार गर्न खोज्छ भने यो रङ हो नेपाल सरकार। It's very bad. म चाहिँ मेरो कति छ चार्ज होइन, चार्ज लाउँछु, पुलिस एरेस्ट गर्न आउँदो रहेछ, के हुन्छ फेसबुकमा ऊ चाहिँ छैन होइन, ठिक छ, केही छैन, अब कसरी आउँछ? यहाँ मलाई मेसेज आएको छ होइन, पुलिसले घर घर गएर अहिले साथीहरूलाई गिरफ्तार गर्ने तयारी गर्दैछ भन्ने पनि छ।
सुन्नुहुन्छ?
ओके ओके गृहमन्त्री, ओके don't worry गृहमन्त्रीज्यू होइन, तपाईँले युवाहरूलाई गिरफ्तार गरेर, युवाहरूलाई एरेस्ट गरेर, युवाहरूलाई चाहिँ आक्रमण गरेर, युवाहरूलाई चाहिँ हतगडी लाएर जेल हालेर चाहिँ आन्दोलन रोक्छौँ अथवा चाहिँ यो गर्छौँ भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो खेदजनक र आपत्तिजनक विषय हो, त्यो हुन सक्दैन। धेरै साथीहरू यहाँ हेरिराख्नु भएको छ होइन। ओके नो म्याटर होइन। म एकछिन साथीहरू है, एकैछिन म डिस्कनेक्ट हुन चाहन्छु, मलाई मेसेज आइरहेको छ, म कम्युनिकेसन गर्न चाहन्छु, म फोन गर्छु, तपाईँ बोल्नुहोस् आफ्नो कुरा, एकजना साथी बोल्नुहोस् त। यो बोल्नु न, यो के नाम हो यो, तपाईँ बोल्नुहोस् त, आफ्नो कुरा राख्दै गर्नुहोस्। अब लाइभ गर्दा गर्दै गिरफ्तार गर्न आउँछ भने ठिक छ नि त।